नमस्कार मित्रवर्गहरू, श्रावणको 1 गतेदेखि यी तीनवटा राशिहरूको उल्टो गन्ती सुरु हुँदैछ है। जुन सूर्यले पूर्व राशि मिथुनलाई छोडेर कर्कट राशिमा प्रवेश गरे पश्चात यी तीनवटा राशिहरूको निमित्त आर्थिक संकट पनि नआउला पनि भनेर भन्न सकिँदैन, जुनसुकै सरकारी क्षेत्रहरूमा मुद्दा मामिला पनि नलाग्ला पनि भनेर भन्न सकिँदैन र तपाईको हर क्षेत्रहरूमा बाधा र अप्ठ्यारो जुन क्षेत्रहरू नआउला पनि भन्न नसकिने यी तीनवटा राशि ल्याएर म आज ज्योतिष पण्डित रविन्द्र उपाध्याय उपस्थित भइसकेको छु। आध्यात्मिक ज्योतिष च्यानलसँग पहिलो पटक जोडिनु भएको, पहिलो पटक भिडियोलाई प्ले गरेर हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर साथै एक भिडियोलाई पनि एउटा लाइक पनि अवश्यमेव गर्न नभुल्नुहोला। यो बिन्ती मैले हजुरहरू समक्ष गरिसकेपछि सबैभन्दा पहिले सूर्यनारायण भनेका आखिर को हुन् र सूर्यनारायणबाट हाम्रो शरीरमा कस्तो कस्तो प्रभावहरू रहन्छ, हाम्रो धन सम्पत्तिको कारक रहन्छ अथवा के कस्तो रहने गर्दछ त भन्ने कुराहरू पहिले चर्चा गरौँ। सूर्यनारायण भनेका तेज पुञ्जले युक्त भएका सूर्यनारायण रहने गर्दछन्, जसमा उनको आकृति रहेको छ, बनावट रहेको छ, एकदम चम्किलोपनहरू रहेको छ। अवश्यमेव व्यक्तिहरूलाई उनीहरू जस्तै अथवा सूर्यनारायण जस्तै चम्किलोपनहरू शरीरहरूमा रहने गर्दछ। सम्पूर्ण ऊर्जाले भरिपूर्ण रहेका छन्, जसले सूर्यनारायणका किरणद्वारा अशुभ अथवा हामी प्राणीहरूको निमित्त घातक गर्ने जुन कीटनाशक कीटहरू रहने गर्दछन्, जसले जुन हाम्रो शरीरको ब्याक्टेरिया रहने गर्दछन् तिनीहरूलाई भने निर्मूल पार्ने अथवा तिनीहरूलाई मार्ने काम भनेको सूर्यमा रहेका रेडिएसन अथवा प्रकाशको कारणले हो। त्यसैले गर्दा हाम्रो शरीरहरूमा पनि कतिको शरीरहरूको निमित्त उपयुक्त वस्तुहरू रहेका छन् भने ती त्यस्ता विषय वस्तुहरू भने अवश्यमेव सूर्यनारायणको प्रतिनिधित्वमा रहने गर्दछन्। हो त्यसैले गर्दा सूर्यनारायणको बल हुनु हाम्रो शरीरमा अत्यधिक रहने गर्दछ र त्यसै कारणले गर्दा यी तीनवटा राशिहरूको निमित्त भने सूर्यको कृपा मिल्नेवाला छैन अथवा सूर्यनारायणको कृपा अवश्यमेव मिल्नेवाला छैन। यी तीनवटा राशि मैले अवगत गराएँ जुन श्रावणको महिनाभरि नै, श्रावणको महिना भनेको भोलेनाथ अथवा साम्ब सदा शिवजीलाई जलधारा गर्ने जुन चारैतिरहरू हरियाली भएको ठाउँ र खोला नालाहरूमा जलले परिपूर्णता प्राप्त भएको एउटा रमणीय भनेको सुन्दर एउटा महिना भनेको पनि श्रावण महिनालाई लिइन्छ। यो श्रावण महिनाहरूमा यी तीनवटा राशिहरू कुन कुन राशि रहेका छन् भने सबैभन्दा पहिलो राशि रहेको छ सिंह राशि। यदि तपाईँको सिंह राशि हो भने तपाईँले सावधानी भने अवश्यमेव रहनुपर्नेछ श्रावणको महिनाभरि नै, किनकि तपाईँको राशिबाट द्वादश स्थानमा सूर्य गएको कारणले गर्दा आकस्मिक रूपमा तपाईँहरूलाई केही न केही समस्या, मुद्दा, मामिला, झै झमेलाहरू पनि नआउलान् पनि भनेर भन्न सकिँदैन। तपाईँ यदि सरकारी जागिरमा लागिरहनु भएको व्यक्ति यदि सिंह राशिको व्यक्ति हुनुहुन्छ भने तपाईँलाई कुनै पनि कारणबाट कुनै पनि केही न केही गलत कामहरू गरेको आरोप लागेर तपाईँले जेलसम्मको यात्राहरू पनि बिताउनु नपर्ला भनेर पनि भन्न सकिँदैन र त्यसैले गर्दा सिंह राशि हुने व्यक्तिहरूले अवश्यमेव सावधानी पनि अवश्यमेव रहनुपर्नेछ यो श्रावणको महिनाभरि नै। सूर्य भनेका सबैलाई ऐश्वर्य र शक्ति दिने ग्रहहरू पनि हुन् र सबैलाई हरण गरेर लिने ग्रहहरू पनि भनेर भनिन्छ। सूर्यको स्वभाव भनेको क्रूर छ, तपाईँहरूलाई थाहा नै छ, किनकि जब हामीलाई शीतलको खाँचो हुन्छ सूर्यनारायणले हामीलाई शीतल दिन कदापि पनि सक्दैनन्। जब हामीलाई गर्मीको आवश्यक हुन्छ त्यो समयमा हामीलाई गर्मी पनि दिन सक्दैनन् र व्यक्तिहरूको निमित्त जुन समयमा धेरै सूर्यका किरणहरू आवश्यक पर्ने हो त्यो समयमा हामीलाई कदापि पनि दिन सक्दैनन् भने जीवनहरूमा हामीलाई मंगलमय पनि कसरी प्राप्त गराउन सक्दछन् त? यो कुराहरू पनि मनन गर्न योग्य कुराहरू हो। त्यसैले गर्दा सिंह राशि भएका व्यक्तिहरूले भने अवश्यमेव सावधानी रहनुपर्नेछ जुन श्रावणको महिनाभरि नै, जसले गर्दा तपाईँ यदि विदेशमा हुनुहुन्छ भने विदेशहरूमा पनि पैसाहरू पनि हातमा नआउने स्थितिहरू रहने गर्दछ र कामहरू पनि नपाउने स्थितिहरू पनि नरहला पनि भनेर भन्न सकिँदैन। हो त्यसैले गर्दा कुनै व्यक्तिहरूले काम खोजिरहनु भएको, अर्काको सेवा गर्नेको निमित्त हिँडिरहनु भएको हो भने त राम्रै छ, तर भए पनि आफ्नो आर्थिक उद्देश्यहरूलाई पूर्णता प्राप्ति गर्न भने असमर्थ रहनेछ। सिंह राशि भएका व्यक्तिहरू श्रावणको महिनाभरि नै अवश्यमेव सावधानी रहनुपर्नेछ जुन सिंह राशि भएका व्यक्तिहरूका निमित्त। अब दोस्रो राशि रहेको छ धनु राशि। यदि तपाईँको धनु राशि हो भने धनु राशिबाट आठौं भावमा परिभ्रमण गरेका सूर्यले जुन बृहस्पतिको राशि हो तर भए तापनि आठौं भावमा परिभ्रमण गर्ने भएको कारणले गर्दा पैतृक सम्पत्तिहरू नाश भएर जाने योगहरू बन्दछ। अथवा तपाईँले पिता अथवा बाजे बुवाबाट तपाईँले पाउनु भएको केही सम्पत्ति चाहे हुन सक्छ, केही धनहरू हुन सक्छ, तपाईँहरूको धनहरू हुन सक्छ, कसरी खर्च हुन सक्छ भनेपछि त्यो धनहरू तपाईँका सन्तानहरूले कुनै पनि बिमारी भएर तपाईँहरूले त्यही धनद्वारा औषधि उपचार गर्नुभयो भने त्यो पनि खर्च रहने गर्दछ, पैतृक सम्पत्तिमाथि हानि रहने गर्दछ। अथवा कुनै पनि पितृहरूबाट प्राप्ति गरेको अथवा हाम्रा बाजेहरूबाट प्राप्त जुन अंशमा प्राप्त गरेको जुन कुनै पनि वस्तु, गाई हुन सक्छ, भैँसी हुन सक्छ, बाख्रा हुन सक्छ, यिनीहरूमा पनि हानि नहोला पनि भनेर भन्न सकिँदैन। हो त्यसै कारणले गर्दा अथवा त्यहाँबाट प्राप्त गरेको कुनै पनि बहुमूल्य चिजहरू जुन हुन सक्छ, हिरा, सुन, चाँदी जस्ता चिजहरू पनि गुमेर जाने अथवा हराउने, नहराउला पनि भनेर भन्न सकिँदैन। त्यसैले गर्दा धनु राशि भएका व्यक्तिहरू अत्याधिक रूपमा सावधानी भने अवश्यमेव रहनुपर्ने हो यो श्रावणको महिनाभरि नै। र तपाईहरुको यात्राहरू पनि त्यति राम्रो देखिँदैन श्रावणको महिना। तपाई यदि यात्रामा टाढा लामो यात्रा, छोटो दूरीको यात्राहरूमा कुनै फरक पर्दैन। यदि लामो दूरीको यात्राहरूमा भने तपाईहरु नजाँदा नै राम्रो रहने गर्दछ र यात्राहरूमा गए पछि तपाईहरुको निमित्त नराम्रो रहने भएको कारणले गर्दा तपाई अलिकति सावधानी रहेर यात्राहरू गर्नु, छोटो दूरीको यात्राहरू गर्नु, तर लामो दूरीको यात्राहरू भने अवश्यमेव नगर्नुहोला। र शत्रुहरूमाथि शत्रुहरू पनि बढ्ने भएको कारणले गर्दा शत्रुहरूबाट पनि अलिकति टाढै अथवा जोगिएर हिँड्नु नै तपाईको निमित्त सबैभन्दा उत्तम उपाय भने अवश्यमेव रहनेछ जुन साउनको महिनाभरि नै धनु राशि भएका व्यक्तिहरूको निमित्त। र आठौं स्थानलाई गुप्त विद्याको स्थान भनिन्छ, गुप्त साधनाको स्थान पनि भनिन्छ भनेर भनिन्छ। र तपाईले प्राप्त गर्नुभएको ज्ञानहरू, तपाईले प्राप्त गर्नुभएको जुन सम्पत्तिहरू, तपाईले प्राप्त गर्नुभएको जुन ज्ञानहरू त्यो पनि विस्मृत अथवा हराएर जाने योगहरू पनि अवश्यमेव बन्नेछ। र त्यसैले गर्दा पढाइलाई निरन्तरता रूपमा अगाडि बढाउँदै जानु नै तपाईको सफलता अवश्यमेव रहेको छ। र अब तेस्रो राशि रहेको छ कुम्भ राशि। यदि तपाईको कुम्भ राशि हो भने छैठौं, जसलाई रोग, ऋण, रिपु र शत्रुहरूको स्थान, एकपछि अर्को घर परिवारहरूमा बिरामी भइरहनु, केही न केही रोगहरू अवश्यमेव तपाईहरूलाई लागिरहनु अथवा रोगहरू निम्तिनु, एक रोग निर्मूल नहुँदै अर्को रोगहरू लागिजानु भन्ने कुराहरू अवश्यमेव रहने गर्दछ। यदि तपाई पीडित हुनुहुन्छ, कुम्भ राशि भएको व्यक्ति यदि शनिद्वारा पनि पीडित नै रहनु भएको छ र यो वर्ष पनि किनकि शनिको मध्य साढे साती दशा पनि रहेको छ र त्यसैले गर्दा यो कुम्भ राशि भएका व्यक्तिहरूको निमित्त सूर्य पनि उसै भावमा दृष्टि पर्ने भएको कारणले गर्दा यिनीहरूको निमित्त भने कुम्भ राशि भएका व्यक्तिहरूको निमित्त चारैतिरहरूबाट बाधै बाधा, अप्ठ्यारै अप्ठ्यारो स्थितिहरू पनि नआउला पनि भनेर भन्न सकिँदैन। र त्यसैले गर्दा सावधानी रहनुहोला। यी तीनवटा राशिहरू जुन रहेका छन्, सिंह राशि, धनु राशि र कुम्भ राशि, यी तीनवटा व्यक्तिहरूको निमित्त श्रावणको महिनाहरू यिनीहरूको निमित्त थाप्ने महिनाहरू रहेका छैनन्। र त्यसै कारणले गर्दा यिनले सूर्यनारायणको ध्यानहरू गर्दै जाने, उपासनाहरू गर्दै जाने गर्नुभयो भने अवश्यमेव जीवनलाई शान्ति, सुख र समृद्धि भने अवश्यमेव बनाउन भने सक्नुहुनेछ। नत्र भने तपाईहरूको निमित्त श्रावणको महिनाभरि नै अशुभ नै रहेको छ, तपाईहरूको निमित्त शुभ फलले युक्त रहेको छैन भन्ने कुराहरू मैले अवगत गराएँ। यो अवगत गराउँदा गराउँदै पनि तपाईहरूलाई यदि राम्रो फलहरू मिलिरहेको छ भनेको लागेको छैन भने यदि तपाईको जन्मको सूर्य ग्रह यदि बलवान रहेका छन्, रबौ अथवा जुन मेष राशिमा भएका छन् अथवा सिंह राशिमा बसेका छन् जन्मको समयमा भनेपछि यदि तपाईको वैशाखको महिना जन्म भएको हो, यदि तपाईको जुन भाद्रपद अथवा भदौको महिना जन्म भएको हो भने अवश्यमेव सूर्यनारायण भनेका बलवान रहने गर्दछन्। र साथसाथै अन्य ग्रहहरूको दृष्टि युति सम्बन्धहरूमा, युति सम्बन्धहरूमा, दृष्टि सम्बन्धहरूमा र राशि परिवर्तनको सम्बन्धहरूमा यिनीहरू रहेका छैनन् भने अवश्यमेव जुन वैशाख महिना जन्मेको र कार्तिक जुन भदौको महिना जन्मेका व्यक्तिहरूको निमित्त सूर्य प्रबल हुने भएको कारणले गर्दा यदि तपाईको यी तीनटा राशि पनि ती महिना जन्मेका हुन् भने अवश्यमेव यो फल भने अवश्यमेव घटित रहने छैन र धन सम्पत्तिहरू चारैतिर प्रसिद्धि र सम्मानहरू भने अवश्यमेव प्राप्ति हुने योगहरू बनेको छ। मित्रवर्गहरू, मैले तपाईहरूको निमित्त बताएँ जुन श्रावणको महिनाभरि नै अशुभ यी तीनवटा राशिहरू जसले गर्दा तपाईको आर्थिक स्थितिहरूमा बाधा रहने गर्दछ, मुद्दा मामिला झै झमेलाहरू पनि हुने योगहरू बनेको छ र त्यसैले गर्दा यी तीनटा राशि भएको व्यक्तिहरू सावधानी भने अवश्यमेव रहन नभुल्नु होला भन्दै यी मेरा यी दुई चारवटा बाणीहरूलाई यही म विश्राम दिने अनुमति चाहन्छु।